यो त फेल हुन्छ त अब।
मम्मीले भनिदिनु सकियो कि अब मलाई झरे जस्तो ल अब स्योर फिल भयो, एक पनि आउँदैन यार भन्ने भएको हो साथी। 4 वर्षपछि त सोसल र नेपाल सोसल त केटा हो, चाइनिजमा लेख्नुपर्छ। अब हुँदा हुँदा नेपालीमा साटिदिएर साई गौरानी हामी घरसँग टाढिनै सकिनँ भने एउटा एट्र्याक्टिभ भनिदिन्छ नि, तपाईँहरू मलाई एट्र्याक्टिभ गर्नुभयो कि। The second day of exam for 12 होइन, अनि सबैजनाको राम्रो भओस्। बिहान बिहान आइसकेको छु नि गाइस। यसलाई मुखले कहिले फुक्नु हुँदैन ढोकाइ चाहिँ होइन, यस्तो ढोकिने क्लक पाँच हुन्छ म चाहिँ पूजा कोठाकै पछाडि हेर्न सक्छु, पूजा कोठा छ, पूजा किनभने पास हुन्छ।
के म घरबाट बाहिर निस्किन्न।
फ्याम अनि अहिले चाहिँ होइन रोशनले किन स्टार्ट गर्नुभयो भ्लग फेरि भन्नुहुन्छ र हजुरहरूले एगेन एन्ड एगेन भन्नुहुन्छ, किन भोलि इक्जाम छ, इक्जाम भएपछि नभए हल्का मोबिलहरू त फेर्नु पऱ्यो स्कुटरको। त्यही भएर स्कुटरको चाहिँ म उस गर्न जान लाग्छु, सर्भिसिङ गर्न जान लागेको छु। स्कुटर चाहिँ त्यस्तै भइरहेको छ, स्कुटर कस्तो तातो भएको स्कुटर हेर्नु न, यस्तो छ स्कुटर। केटाहरूलाई एकछिन जान्छु भनेर मागेको थिएँ, दिएको गएर आएको थिएँ। अब स्कुटर सर्भिसिङ गर्छु अनि सर्भिसिङ गरेर आउँछु। हेर्नु न यस्तो भयो स्कुटरको हालत, सर्भिसिङ त गर्नै पऱ्यो जे जस्तो भयो नि होइन र। ल त्यही नै सर्भिसिङ गर्छु, ब्रेक सेक टाइट गर्छु, अनि त्यहाँ सर्भिसिङ गरेको भिडियो त बनाउँदिनँ, हल्का क्लिपहरू बनाउँछु नि, हेर्नु है। फेरि चुना लायो, यो फेर्नु पर्ने भयो। अनि नयाँ नयाँ हेर्न सक्नुहुन्छ।
आएर 3500 पर्छ, 3500 त।
3500
त्यो अगाडि।
सधैँ चुना लाउने भयो साथीहरू। यहाँ त्यो एउटा एयर फिल्टर भन्ने हुन्छ कि स्कुटरमा, त्यो नै उस भएछ क्या, त्यो नै चुटे खै के भएको, फोहोर भएको के भएको, फेर्नुपर्छ अरे। त्यसलाई फेरि 600 1000 भन्दो रहेछ यार, त्यो फेर्नु पऱ्यो। म त जहिले चुना लाउने भएर मम्मीले मार्छिन् मलाई आज नि। एत्तरी छ्या, किन हुनु, कसरी हुन्छ क्या त्यो, how this possible man. ए ल एकैछिन भेट्छु। फ्याम हेर्न सक्नुहुन्छ आजको बिल चाहिँ 1600 जति आइरहेको छ है। मम्मीलाई बोलाएको स्कुटर धुनुभन्दा अगाडि बोलाएको, मैले धोथेँ कि स्कुटर आउँदै आउँदैन यार, कस्तो साईको जस्तो होला। ओ मम्मी के तरकारी पकाउँदै हो कि भात पकाउँदै हो भनेको यत्रो टाइम लाग्छ एउटा तपाईँ त्यो पैसा लिएर आउन। आऊ कि आऊ भन्यो, आऊ कि आऊ भन्यो, आऊ कि आऊ। त्यो हाम्रो त्यो थोत्रो हेलमेट 200मा किन्छु भने त्यही यस्तो यति छ बिल चाहिँ। अनि ए रुक्ने गाइस, यता देखाउँछु यस्तरी यति छ बिल। अनि अब चाहिँ बिल तिर्न पर्ने हुन्छ। कहाँ कपडा कपडा लिएर कहाँ जानु हो र?
लाज लाग्न बिरेकी छ भने भइहाल्यो। के गरेको 650 हे मोबिलको 600 लिन्छ तेरो बाउ।
के को 650? 650 कस्तो 600 हो र? 650 मोबिलको, 350 सर्भिसिङ गरेको, अनि यो 400 रुपियाँ त एयर फिल्टरको, अनि 100 रुपियाँ त अगाडिको यो फुटेर रहेछ यो अगाडिको।
आफूले के बनाउने र अनि चढ्न दिने अरूलाई।
त्यही नि हो, यो लडेर बुझाउँछु, म बुझाएर भेट्छु है त।
तेरो बाउ
कस्तो बस्छ यार मेरो कोठा यार। के अरे सो फ्याम मैले चाहिँ स्कुटर लिएर आइसकेको छु, हेर्न सक्नुहुन्छ घर बल मक्खन भएर आइसकेको छन्। अब साउन्ड कस्तो, म कस्तो के साइलेन्ट तरिकाको जस्तो आयो कि साउन्ड। त्यही नि हो, अब उतापट्टि जान्छु बस्छु, अब अलि पछि भेटौँ है।
ए नभए भात ए जहिले यस्तै गर्छ खाट लिँदा
मै तर्सेँ।
जहिले यस्तै गर्छ।
भर्खर देख्नुमा मम्मीलाई बोल्ने तरसाको भ्लग बनाएको चाहिँ मलाई ठिस भएर आएको। भर्खर कसले फोन गरेर मम्मी रोशन हो को हो के हो के सोध्छ त यार।
खै को त्यो नम्बर र
रेसमा हो किन भन्दै तपाईँ को को तपाईँ रोशन होइन भन्छ, नम्बर दिनु न दाइ र भाउजूको भन्छ, मलाई दिनै मिल्दैन होइन त, हामी कहाँ नम्बर दिनु मिल्छ त भन्नु न आफै।
अँ, झ्याप थियो त्यो मान्छे।
चिनिरहँदैन।
नम्बर देऊ भन्छ, अनि कहाँ मैले दिनै मिल्दैन कि केटा नम्बर, हजुरहरू आफ्नो कन्ट्याक्ट गर्नु तर मैले नम्बर दिनु मिल्दैन कि।
मैले कति धेरैले माग्छ नि नम्बर त, तेरो दिनु भन्छ, अनि म त नि कहाँ मैले देखाइन।
नम्बर नदिएर यसमा कसलाई पनि सिटी मिल्छ दिने नै होइन। बरु त के भन्यो भन्दाखेरि चिन्दिनँ भन्ने हो, फेसबुक र मेसेन्जर कन्ट्याक्ट गर्छौँ हामी, त्यो आफै चिन्ने हो कि, किनभने भोलि पर्सि त्यहाँ भन्दै गयो भने अनि सबै नम्बर लिक हुन्छ नि त, त्यही भएर हो गाई चाहिँ नरिसाउनु होइन, त्यही नै हो। र यसमा चाहिँ म छ, अब चाहिँ खाना खानु पर्ने हुन्छ। खाना खानु त, खाना खान्छु, यस्तो छ तरकारी चाहिँ होइन, खाना खान्छु। अनि भोलि बिहान चाहिँ म इक्जाम जाने।
के म घरबाट बाहिर निस्किन्न
के
भनेकी मान्छे त यार
के गरेको?
घरबाट बाहिर निस्किन कानाले साह्रो चोट लाग्यो।
अरे कसरी डबल डबल यस्तो हानिदियो कि।
तिमीले भोलिबाट भ्लग बनाऊ है, पर्सि निको पर्सिबाट
निको ल।
सन्डेबाट, नत्र म नि बनाउँछु होला, किनभने एक दिन बिदा नि त, एक दिन ग्यापमा म बनाउन सक्छु, तर भयो भने बनाउन। त्यही फ्याम। अनि भन्नु के छ भन्दाखेरि
पढ्छ।
म सिंह।
चाहिँ, अनि अरू भन्नु के छ भन्दाखेरि अब भोलि चाहिँ इक्जाम बिहान जान्छु, बिहान बिहान म छिटो च्यान्ने उठ्छु, अनि टक्क इक्जाम दिनु गएको टक्क भ्लग बनाउँछु, अनि टक्क हेर्नु होला। त्यही नै हो अहिलेको लागि।
के भन्नु?
बाई। एकछिनमा खान्छ मैले बाई बुझ्छु।
बाबाले के भन्छ, पढ्न जाने त पुरा भ्लग बनाउनु जाने स्टाइलले स्कुटीमा चढ्नु।
बाल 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 के भन्नु पऱ्यो?
ओ, यो मेरो त उयो हुन्न क्या रोशन?
के भन्न?
यो सेभ गर्दा हुन्न कि?
अनि के हालिदिनु?
आज चाहिँ मैले उस बनाएर आएको छु, पुरा सर्भिसिङ गरेर आएको।
कति घिनलाग्दो बानी यार, भर
यस्तो छ बानी मेरो, अनि म रिस उठ्छ कि रिस उठ्दैन। त्यही नै हो ल, बाई भन्दै।
बाई।
बाई भन्दै मान्छु।
भन्दिनँ।
त्यसमा राम्रो बनायो भने ठिक छ, नत्र बनाएन भने म फेरि भ्लग स्टप हुन्छ, त्यसै कन्टिन्यू हुन्छ, ब्याक हुन्छ त्यसरी।
धन्य आएको।
त्यही नै हो ल, अहिले भेट्छु।
निन्द्रै।
यस फ्याम है, अब चाहिँ लास्ट पिरियड दियो कि अब सुत्न जान पर्ने हुन्छ म पनि।
होला नि।
अनि मम्मी पनि यहाँ, मम्मी यता हेर्नु न, बाबुसँग बोलेर कस्तो फिल भइरहेछ? ब्रेसमा बाबुसँग इङ्ग्लिस टकिङ हान्दा कस्तो भइरहेको छ? यसमा अब स्कुल चेन्ज गरिदिन्थ्यो, तर यसले इन्स्टामा भन्नु चाहिँ के अरे, इन्स्टामा त नाम झिकाउनु जान्छ, इन्ट्रान्समा चाहिँ नाम झिकाउनु चाहिँ इन्स्टामा के अरे, इन्स्टामा चाहिँ झिकाउनु सक्छ नाम यसको क्रेजी रेसमा भनेर, तर इन्ट्रान्समा चाहिँ झिकाउन सक्दिनँ क्या नाम फेरि। यस्तो छ यसको। मम्मी आयो पैसा नि त तपाईँकोमा। त्यही फ्याम, अब सुत्नु पर्ने हुन्छ, भोलि बिहान इक्जाम हेरेर जानु भेटौँला। गुड मर्निङ है, गुड मर्निङ फ्याम। अनि उठिसकेको छु म चाहिँ, अघि नै उठेको, त्यहाँ टोइलेट गरेर एकैछिन बसेँ कि अघि नै उठ्न उठेको। अनि गुड मर्निङ फ्याम है सबैजनालाई। अब त्यसो 12 इक्जाम दिन्छु, गुड लक, ए के अरे गुड लक के भन्छ, बेस्ट विसेस है फर the exam. अनि त्यही नै हो। अनि अब चाहिँ म ड्रेसेस लाउँछु, ड्रेसेस लाएर इक्जाम जाने बेला भेट्नुपर्छ है त। अनि एउटा गीत सुनेर जान्छु म फेरि, I only see my goal भन्ने चाहिँ। फ्याम, म चाहिँ उठिसकेको छु होइन, अनि उठेर ड्रेस लगाइसकेको छु। अनि म चाहिँ किन यता आएर भ्लग बनाएको हुनुहुन्छ र, म चाहिँ पूजा कोठाकै पछाडि हेर्न सक्छु, पूजा कोठा छ, पूजा कोठामा चाहिँ भ्लग स्टार्ट गरेँ किनभने 5 मिनट चलेर। त्यही नै फ्याम। अनि झन् जस्तै छ हाम्रो चाहिँ होइन, पुरै यस्तो ढोकिदिउँ होइन, एकचोटि यस्तो ढोकिदिउँ होइन। अनि त्यही नै हो। अनि एउटा धुप हालिदिउँ, दुईवटा धुप हालिदिउँ, एउटा जोडी मात्रै त हुँदैन नि त। मम्मी फेरि उन त उठेँ कि, तर यहाँ आउनै खोज्दिनँ कि मम्मी फेरि किन यस्तै छ फेरि साथीहरू। यस्तो गरिदिउँ है, यसलाई यहाँ राखिदिउँ, किनभने त्यो भनेको त फाल्टु हो कि के भन्छ नि त। यस्तो यताबाट हो कि यताबाट हो। हामीले एकैछिन भेट्छु आमा। अब यहाँ धुप बाल्ने बेला भयो होइन। फेरि यिनीहरूलाई चाहिँ यो धुप्पालाई चाहिँ फेरि मुखले कहिले सुन गर्नुहुन्न कि साथीहरू, मुखले फुक्नुहुन्न कि कहिले, बुझ्नुभयो? ल्याङ हुन्छ फेरि। अनि यस्तो गर्नु बोल्यो नि त, यस्तो गर्नु, अनि यस्तो 1 2 3 4 5 ल त्यही हो। ल अहिले भेट्छु, यस्तो गर्ने बाई। अनि त्यही नै अहिले भेट्छु। गएँ म, स्कुटर नि स्टार्ट भइसक्यो। मम्मीलाई चाहिँ मैले उठाइसकेको छु, बिचराले मुख पनि धोइसकेको छिन्, कस्तो राम्रो आएको छ। ल
आफै टिका लगाउँदाखेरि जान्दिनँ अरे ल।
भयो, अनि चप्पल किन हान्यो त? अब टिका लगाइदियो भन्दैन नि अनि।
अब
झन् मैले झन् तपाईँले कस्तो बिहान बिहान ल भित्रको त्यो भित्रको त किन मारेको त नि अनि।
त्यो भित्र के खाना बाला?
ल म गएँ त्यसो नि है। ओके, अब म जान्छु अब फ्याम होइन, पेनदेखि नै 15 रुपियाँ फर्कियो। ल चाहिँदैन 1 रुपियाँ नि मलाई।
यो फोहोर यतिकै राख्ने हो?
म नि हिजो तपाईँलाई नि सफा गरिदिन्छु भने होइन र कस्तो ल।
म त उहाँभित्र पनि मिलाएको त।
अनि त्यही नै हो, सबैजनाले राम्रोसँग दिनुहोस् इक्जाम। अनि त्यही नै हो, म चाहिँ गएँ, अहिले भेटौँला है त म आएपछि। त्यही हो, गएको ल। कसैले अब आजको भ्लग हेरेर चिनिहाल्यो भने आज त सजिलो छ, भोलिबाट देखाउनु न है। ल अहिले भेट्छु। सर्भिसिङ हानेको यो सुटीले कति चलफल झिकालेको, आमामामा। घरि स्कुटर त धोयो भन अरे, घरि तँ भएन भन्छ।
त्यहाँ छोयो धो गरेर माटै माटो भयो स्कुटी। धोएको होइन?
मैले धोएको? ए धुन त मैले धोएको साथी हिजो स्कुटर त है, सरी फ्याम। त्यही नै हो ल। कति हेरेको यो मम्मीले मलाई बेइज्जतै गर्छ क्या यार।
धो गरेर सबै हो, फलामभरि फोहोरै फोहोर, हामी त सफा धोइदिन्छ।
के गरेर धोइदिन्छ?
सफा यो फलाम के यस्तो माटो माटो यस्तो नि धुन्छ नि खाने।
कस्तो दामी सनसेट आएको।
यहाँ हेर के उस गरे।
ए हामीहरू त यार यो मुनि गर्नु टाउको जान्छ।
माट पुसेर जा, माटो माटो।
छैन। यहाँ के के माटो हुन्छ त, किन हो?
ए।
हातले पुस्ने।
कपडाले पुस्छ।
यहाँ गएँ म, केही हुन्न कि को बस्छ नि मेरो पछाडि, त्यो त्यही नै हो। यहाँ कलेजसम्म जाने त, कलेजबाट त उसा जाने हो बसमा। त्यही नै हो, ल गएको म।
नलिएर जानु त्यो कलेजमा।
इक्जाम दिएर आइसकेको छु। इक्जाम चाहिँ बब्बालै भयो होइन, आजको चाहिँ एकदम दामी भयो। अघि त्यहाँ हिसाब गरेको कि कति आउँछ मार्क्स भनेर, 500 जस्तै हुन्छ। अनि अहिले हिसाब गरेको अझै बढी नै आउँछ होइन। आजको चाहिँ ठिकठिकै भयो होइन। तपाईँहरूको कस्तो भयो? तपाईँहरू पनि राम्रो भयो होला, कमेन्ट गरिदिनुहोस्। अनि त्यही नै हो। अनि हजुरहरू सबैले best wishes, best of luck भन्नुभएको थियो, त्यही कारणले नै राम्रो भयो जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म होइन। हजुरहरूकै विसेसले त हुने राम्रो हुँदैन, अब मेरो विसेसले हजुरहरूलाई हुने। त्यही नै हो फ्याम। एकछिनपछि अब खानासाना चाहिँ खाना खाना खाएर अनि भेट्नुपर्छ है। फ्याम, हेर्न सक्नुहुन्छ भात तरकारी यस्तो छ, अनि उता हेर्नु दहीहरू छ। मम्मी, छोरोको इक्जाम राम्रो भयो, के भन्न चाहनुहुन्छ?
हजुर।
अझै राम्रो भयो चाहनुहुन्छ के?
अँ।
बिहान हजुरले टिका लगाइदिएर हो।
ल त्यो अचार खै?
अनि हाम्रो फ्यामिलीहरूले बेस्ट विसेस गरेर।
खै ऊ?
के हो?
अचार कहाँ आयो तेरो थालो?
यहाँ। अनि हाम्रो फ्यामिलीहरूले बेस्ट विसेस गरेर म राम्रो भइरहेको छ। अनि तपाईँले बिहान टिका लगाइदिएर उठेर। त्यही नै हो। अब पर्सि सोसल छ सन्डे, अब भोलि र पर्सि बिदा, अनि इक्जाम दिन्छ सन्डे अब है।
घर जाऊ बिदा बेला।
गाइस चाहिँ अब चाहिँ अनि कहाँ जानु भन्नुलाई चाहिँ चिटिक चाटक परेर अहिले चाहिँ चप्पल र अनि मेरो लाइसेन्स बिल बुक त्यहाँ समाइदिनु भएको छ एउटा मान्छेले, लिन जान लाग्यो। मम्मी त्यहाँ हुनुहुन्छ है, मम्मी पैसा दिन जानु लागेको छ। ए मम्मीको नयाँ एटिएम कस्तो दामी बन्यो, हरियो निलो एटिएम हराइदिएँ मैले।
हरियो।
एउटा एटिएम बहिनीले हरायो, एउटा मैले हरायो, मम्मीले हराउनु मात्र बाँकी छ साथीहरू। त्यही नै ल छिटो ल भन्नु।
सँग छैन।
अनि त्यही नै फ्याम। अनि अब चप्पल किन्छु, दामी दामी मैले देखाउँछु ल, अलि लाज लाउँछु कि त्यहाँ जान्छु काम गरेर देखाउँछु है।
ओइ पहिला।
सो गुड मर्निङ फ्याम, म त हजुरहरूसँग टाढी नै सकिनँ भने कि एउटा एट्र्याक्टिभ भनिदिन्छ नि, तपाईँहरू मलाई एट्र्याक्टिभ गर्नुभयो कि। हिजो बनाएको थिइनँ मैले, झ्याप बनाउन भन्ने सोच्थेँ, तर हजुरहरूको माया र साथ सपोर्टले म बन्नै सकेको छैन। हजुरहरूको माया र साथ सपोर्टले मैले चाहिँ गर्नै सकेन। र आज this is the second day of exam for 12 होइन। अनि त्यही नै हो, आज चाहिँ इक्जाम 12को इक्जामको दोस्रो दिन हो। अनि सबैको फर्स्ट दिन त राम्रै भयो होला अभियसली, किन त्यस्तो सजिलो इजी इजी किजी नै आएको थियो क्वेसन त होइन, इजी इजी होइन, फेल भयो होइन। त्यही नै हो। अनि आजको नि सबैजनाको राम्रो भओस्। बिहान बिहान आइसकेको छु म, र आज यो भ्लग आज नै आउँछ, सेकेन्ड डेको यो सोसलको दिनमै आउँछ आज फेरि यो भ्लग। म कस्तो फास्ट एडिट हान्छु तपाईँहरूको माया र सपोर्टले गर्दा आउने चाहिँ फेरि सधैँ रोशन तपाईँ किन यहाँ आउनुहुन्छ भन्नुहुन्छ यो कोठामा, तर म पूजा गर्न आउँछु यहाँ चाहिँ, दुइटा धुप बाल्न आउँछु। एउटा धुप फेरि कहिले बाल्नु हुँदैन, किनकि बिजोडी हुन्छ, एउटा बोयफ्रेन्ड मात्रै हुन्छ, दुइटा गर्लफ्रेन्ड बाँधिदिनु पऱ्यो नि त। त्यही नै फ्याम। अनि धुप बाल्ने त भने मैले, तर धुपै छैन भने त एउटा हुन्न, ठ्याक्कै बिजोड रहेछ कि यहाँ एउटा यहाँ एउटा कि यही बालिदिन्छु क्यान त नि अब होइन र के के एउटा। है गाइस, आज पनि बब्बालै गर्नुपर्ने हुन्छ होइन। आज पनि त्यस्तै इङ्ग्लिसको जस्तै, आज पनि सबैले इङ्ग्लिसको जस्तै गर्नुहोस् होइन। इङ्ग्लिस त त्यस्तो इजी नै हुन्छ, त्यही पनि आज पनि त्यस्तै easy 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 question आओस् होइन, सबैजनाले ब्याक दिनु चाहिँ नपरोस् भन्छु कि। अब हेरौँ, अहिले पछि आएर भन्छु कस्तो भयो इक्जाम भनेर। मेरो चाहिँ होइन सोसल त म सक्दिनँ कि, कहिले क्लास गइकन सोसलको पढ्ने पनि। अनि मम्मी बिचरा सुतिराख्नु भयो, के उठाउँछु नि आज त नलामै भए कला स्कुलमै गएर टिका लाउँछु त। मम्मी उठ्नु नै भएन, अनि मम्मी नउठिसक्यो म कसरी टिका लाउनु त अनि रोक्ने। यसरी यसरी चाहिँ हामीले अब धुप बाल्नुपर्ने हुन्छ, किनभने यसलाई फेरि मुखले कहिले फुक्नुहुन्न नि गाइस, यसलाई मुखले कहिले फुक्नुहुन्न क्या धुपलाई चाहिँ होइन। अनि यसरी यसरी फेरि तपाईँहरूले फेरि यताबाट होइन, यताबाट यसरी ल यस्तो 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 एक दुई लड्के यस्तो मनमा नै लिने आजको इक्जाम बस होइन। यस्तो यस्तो ढोकिने कि एक लट, अनि मिल्छ नि एक लट भयो। ल त्यही नै हो फ्याम। अनि अस्ति धुप बालेको थिएँ नि त मैले, अनि यस्तो गरेर यस्तो गरेर भनेको हुँदैन फ्याम। अनि यस्तो गर्नुपर्ने हुन्छ, अनि यस्तो राख्नु पर्ने हुन्छ। फेरि अरूहरूले भन्नु होला किन एकछिन गर्नुभएको जस्तो धुप त बाल्नु पर्थेन त हजुरले लेख्ने हो भन्नुहुन्छ, गर्नुपर्छ त। जिन्दगीमा भगवान्सँग केही माग्यो भने माग्नु परेन हल्का भयो नि, राम्रो बस भनेर। त्यहाँदेखि फ्याम। अनि अब उठ्छु, अब मम्मीलाई उठाउँछु, भयो भने टिका लगाउँछु भनेर लगाउँदिनँ। फेरि मम्मी फेरि बिच्किन्छन् कि फेरि टिका लगाउनु। ल अहिले भेट्छु। मम्मी उठाएनौ? टाइम लगाइदिनु मेरो।
अनि छोरालाई टिका सिका लगाइदिनु राम्रो भयो भनेर बिहान बिहान झन् कसैको अनुहार झन् आफ्नै आमाको अनुहार हेर्न
बाहिर को
अनुहार त त्यहाँको कसो त्यो देखेँ नि, तर मलाई आँच मरेर हिँड्ने कि राम्रो हुन्छ भनेर। त्यही नै हल्का जुत्ता पोलिस हानिदिनु पर्ने हुन्छ कि, किनभने यसो कोही मम्मीलाई बढी हुन्छ कि हात सघाइन्छ नि त। अनि तर मेरो घर लोयल हो, तर मेरो घर बुढी खाएको फेरि त्यस्तो म त्यस्तो गर्दिनँ, मलाई त्यस्तो एट्र्याक्टिभ नभन्ने गाइज, म अरूसँग म त एट्र्याक्टिभ हो, अरूसँग छैन म त्यस्तो। ल अहिले पोलिस गर्छु, पोलिस गरेर भेट्छु। ल एलिमिनेसन गर्दै भनेको होइन, 12 बजी बाल लाग्यो किन?
ए हो र बाबा बाउलाई चाहिँ के
अँ सुडीले मेरो पब्लिस पत्र यो लेप चाहिँ गर्नु दिएको थिएँ, हेर अस्ति दिएको दिदी गऱ्यो गरेको छैन साइको सुटी। यो चाहिँ हल्का हुडी चाहिँ फेरि चल्फा लागि केटीहरू बाहिर हुन्छ त, केटीहरूलाई हल्का पटाउनु लागि भनेर कसले भन्छ दाइ इक्जाम यस्तो आयो यस्तो आयो, तपाईँ के यस्तो मजा गर्ने, मजा के गर्ने त? तिमीले भनिराख्नुपर्छ हामी आफै दिन्छौँ कि दिन नसक्ने जस्तो आउँछ क्या तिमीलाई। अहिले आएर म गएँ त्यसो भने लगाइदिनु टिको मलाई आज स्कुलमा त अबिर लाइन्छ यस्तरी,
आफै लाउँ न, म आफै लगाऊ, मैले नुहाएको पनि छैन के अरे।
मैले नुहाउनु त कहाँ नुहाएको चुल्न नलाइ गएँ नि त्यसो ल्याउनु त अनि पैसा अनि त्यो मास्क किन्नु परेन नि, सो हल्का एट्र्याक्टिभ देख्नलाई मास्क हौ किन खाने हो र, कसो साइको होला म के इक्जामको पिरले के बाहिरको खाँदै हिँड्छु नि, कस्तो बनाउनु आफूले।
अहिले मुख धोएन जाऊ। हुन्छ हुन्छ, सिधै भन्न खाना लागेर ला।
मास्क किन्नु पऱ्यो कि एउटा, ल्याउ न। I miss to learn about life, my home लाउँछु हो तपाईँ कसम छ थाहा छैन लाउँछु भनेर।
न मास्क कति दिन्छ फेरि?
अहिले अब बसतिर यसो यत्तिकै बनाउँछु यत्तिकै। ल सो गाइज अहिले चाहिँ हामी इक्जाम दिन जाँदैछौँ। मैले चाहिँ सेल्फी हानेर आएको छु, मोबाइलबाट आएको छु है इक्जाम चाहिँ। अब जान लाग्यो इक्जाम दिन। के भन न? सो इक्जाम बिर्केको छ साथी, कस्तो भयो? तिम्रो राम्रो भयो? मेरो चाहिँ एकदमै गोबी भयो। अहिले पछि अस्ट्रेलिया जाँदै अहिले पछि भन्छु म। आज इक्जाम कस्तो भयो भनेर मम्मीले सोध्नु भयो भने चाहिँ मैले चाहिँ मम्मीलाई मेरो क्वेसन पेपर दिएँ मात्रै पुग्यो क्या मम्मीलाई चाहिँ। मम्मीलाई मैले क्वेसन पेपर दिएँ मात्रै, मम्मीले इक्जाम कस्तो भयो भनिदिनुहुन्छ कि। मम्मी आउनु त एकचोटि, खाना खाँदै रहेछन् मम्मी चाहिँ। एकचोटि चुस्सा आउनु यहाँ। तपाईँले सोध्नुहुन्छ मम्मीले पक्कै होइन, तर मम्मीलाई मैले मेरो क्वेसन पेपर दिएपछि मम्मीले कस्तो भयो मम्मीले भन्नुहुन्छ, र आफैहरूले बुझ्नु है। क्वेसन पेपर दिन्छ आज इक्जाम कस्तो भयो तपाईँले सोध्नुहुन्छ मलाई पक्कै सोध्नुहुन्छ सोध्नुहुन्न?
सोध्छु किन नसोध्नु,
ल क्वेसन पेपर हेर्नुहोस् अनि रोशनले पास हुन्छ कि फेल हुन्छ ल भनिदिनु आज।
के कसरी हेरेँ र मैले
यस्तरी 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 हेर्नु न, यस्तरी यहाँ के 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 लेखेको होला हेर्नु अनि त्यो भन्नु ल, पास हुन्छ कि फेल हुन्छु म।
के म बुझ्न पनि पर्ने त्यस्तो त
होइन कि यो यस्तो यो हेर्नु, ए हेर बुझ्नु भएन
नेपाली हो त फेल हुन्छ त अब।
मम्मीले भन्दैछ सकियो कि। अब म सधैँ यो इक्जाम मैले सोसलको 100 चोटि दिउँ 500 चोटि दिउँ म फेलै हुन्छु कि, सक्दै सक्दैन त अनि दिने अनि थाहा छैन नि।
ल हेर बोलेको हेर न, लगाइदियो भएको।
ल त्यही नै फ्याम। अनि तपाईँहरूको कस्तो भयो भनिदिनुहोस् आजको, किनभने मलाई चाहिँ मेरो साथीले के भन्दाखेरि इङ्ग्लिसमा हुन्छ साथी, सोसल इङ्ग्लिसमा नि हुन्छ, ढुक्क बस सक्छस् तैँले भनेर भन्थ्यो केटाहरूले। अनि सोसल के अरे सोसल पढ केमा थियो थाहा हजुरहरूलाई? इङ्ग्लिसमा थियो नि त सोसल। अनि सोसल इङ्ग्लिसमा हुँदाखेरि अनि अब त्यहाँ त गफ हानिदिने, म त गफ हानिदिन्छु अनि सोध्थ्यो क्या, सोच गफै हानिदिन्छु नि त, गफ हानिदिन्छु, सोसलको इङ्ग्लिस आउँछ गफ हानिदिन्छु, ए के हुन्छ र भनेर सोच्थ्यो। नेपाली आइदियो ल, नेपाली त क्वेसन पेपर आइदियो, के अरे नेपाली बाँड्ने बित्तिकै झऱ्यो क्या, म त झरेँ जस्तो ल अब स्योर फेल भयो, एक पनि आउँदैन यार भन्ने भएको साथीहरू। अब मेरो बहिनी अहिले 8 9मा होइन, 10 11 12 3 वर्ष 4 वर्षपछि त सोसल र नेपाल सोसल त केटा हो चाइनिजमा लेख्नुपर्छ। अब इङ्ग्लिसमा हुँदा हुँदा नेपालीमा साटिदिएर साइको र अनि हामी इङ्ग्लिस मिडियम हामी इङ्ग्लिस मिडियममा के अरे इङ्ग्लिस मिडियमहरूले त कसरी दिनु त अब नेपालीको इक्जाम सकिन्न त। अनि यो सोसल त अनि म त स्योर फेल हो सोसल, नेपालीमा हुँदिनँ फेरि सोसलमा फेल हो। मलाई फेरि पढ्न फेरि 2 मिनट लाउँछ, लेख्न आउँदैन कि सोसलको, त्यस्तो छ। फेल भइनँ म अब जानी पल्टेर किन इङ्ग्लिसबाट नेपालीमा पारेको नि तिमीहरूले? को हो यो सोसल गर्ने? पिटिदिउँ त्यसलाई सब मिलेर। त्यही नै फ्याम, तपाईँहरूको सब कस्तो भयो राम्रो इक्जाम भनिदिनु। अब खाना खान्छ फ्याम आजको लागि यतातिर व्यवस्था गरिदिउँ मलाई होइन। अनि अघि चाहिँ रोशन दाई र म अघि चाहिँ हल्का धेरै नै बोले जस्तो फिल भइरहेको छ। अनि हजुरहरूले अब भन्नु न आफै, सोसल पहिला इङ्ग्लिसमा भएको इङ्ग्लिस मिडियम थियो, जानी पल्टेर के नेपाली मिडियममा झारेर अनि हुँदैन त्यस्तो हुन्छ र भन न आफै। म त इङ्ग्लिसमा आएर ढुक्क गरिदिउँला भनेको गरिहाल्यो भने। त्यही नै फ्याम। अनि मैले चाहिँ अनि इक्जाम दिएर आएँ। अब मेरो चाहिँ अब अलि दिन मम्मीहरू चाहिँ देखिनु न भ्लगमा होइन, त्यही नै हो। मम्मीहरूलाई अलि दिन नदेखाउने सोध्छ, मम्मीहरू उसो गर्छ नि त देखाउँछ, त्यसपछि इक्जाम भ्याएपछि त होइन। अनि त्यही नै हो, बहिनी चाहिँ घरै छैन, अनि कल स्कुल गएपछि पनि अनि के अरे, अनि त्यही नै हो। अब मैले अघि बढी बोलेँ, ठिकै छ। अब हजुरको इक्जाम के कस्तो भयो? सोसलको थियो आज चाहिँ होइन, अब नेपाली छ, अब भोलि पर्सि नेपाली छ। यस्तो गर्छु कि एक दिन, दुई दिन, तिन दिन, चार दिन मिलाएर हाल्छु म, हजुरहरूले हेरिदिनुहोस्। Thank you so much for watching this video. Next video sexy bye crazy square forever. अनि सबैजनालाई राम्रोसँग इक्जाम दिनुहोस्। बेस्ट विसेस फर है, good luck for your M AM M त नि एम हबी। ल बाई, जय नेपाल।